क्यानाडा वर्किङ भिसामा जान चाहने नेपालीहरूलाई अहिले एकदम नै खुसी खबर आएको छ। यदि तपाईँहरू क्यानाडा देश वर्किङ भिसामा प्रवेश गर्ने सोचमा हुनुहुन्छ, क्यानाडा देशमा गएर सेटल हुने सोचमा हुनुहुन्छ भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म हतार नगरिकन हेर्नुहोला। आज म तपाईँलाई क्यानाडा वर्किङ भिसा सम्बन्धी सम्पूर्ण इन्फर्मेसन दिनेछु। यदि तपाईँसँग राम्रो खालको स्किल पनि छैन, तपाईँलाई इङ्ग्लिस बोल्न पनि आउँदैन, तपाईँको पढाइ पनि गतिलो छैन भनेदेखि पनि तपाईँले क्यानाडा देश वर्किङ भिसामा अप्लाई गर्न सक्नुहुनेछ। कसरी अप्लाई गर्ने, कहाँ गएर अप्लाई गर्ने, कति खर्च लाग्छ, नेपालीहरूलाई भिसा दिने चान्स कतिको छ त, कति कमाइ हुन्छ त, अनि हामी क्यानाडा वर्किङ भिसामा जानको लागि चाहिँ ठगी धन्दाबाट हामी बचेर कसरी जान सक्छौँ त? धेरै व्यक्तिहरू ठगी धन्दामा परेका छन् क्यानाडा वर्किङ भिसा सम्बन्धी। तपाईँलाई आज म सम्पूर्ण इन्फर्मेसन दिनेछु, कहाँ गएर अप्लाई गर्दाखेरि हामी ठगी धन्दामा पर्दैनौँ, जुन चाहिँ जेन्युइन हुन्छ भन्ने कुराहरू तपाईँलाई म इन्फर्मेसन दिनेछु। यस भिडियोमा तपाईँलाई क्यानाडा वर्किङ भिसा सम्बन्धी सम्पूर्ण इन्फर्मेसन दिनेछु। यदि तपाईँलाई कुनै जिज्ञासाहरू छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ, होइन भनेदेखि तपाईँले मलाई प्रत्यक्ष कल पनि गर्न सक्नुहुन्छ, मेसेज पनि गर्न सक्नुहुनेछ। तपाईँको समयको दुरुपयोग नगरिकन आज म क्यानाडा वर्किङ भिसा सम्बन्धी सम्पूर्ण इन्फर्मेसन दिनेछु। हतार नगरिकन भिडियोलाई अवश्य हेरिदिनु होला। र साथीहरू, तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँले हाम्रो च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज साथीहरू, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँले सब्सक्राइब गर्नुभयो भने तपाईँलाई आगामी समयमा पनि यस्तै इन्फर्मेसन भिडियो चाहिँ हरेक समय अपडेट भइरहनेछ। त्यस कारणले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अब तपाईँको समयको दुरुपयोग नगरिकन क्यानाडा वर्क भिसा सम्बन्धी सम्पूर्ण इन्फर्मेसन दिनेछु। क्यानाडा देश भनेको विश्वको 10औँ सबैभन्दा धेरै स्यालेरी दिने देशको लिस्टमा पर्दछ। यदि तपाईँहरू क्यानाडा देशमा गएर 1 घन्टा मात्रै काम गर्नुभयो भनेदेखि तपाईँले $15 भन्दा बढी आम्दानी गर्न सक्नुहुनेछ। क्यानाडा देशको छिमेकी देश भनेको युएसए, अमेरिका रहेको छ र यो क्यानाडा देश पनि विश्वको सबैभन्दा धेरै शक्तिशाली देशको लिस्टमा पर्दछ। क्यानाडा देशमा पनि घट्दो जनसङ्ख्याको कारणले गर्दाखेरि त्यहाँ रहेका कल कारखाना, फ्याक्ट्री, उद्योग र कृषि क्षेत्रहरूमा पनि धेरै कामदारहरूको सर्टेज भइरहेको छ। क्यानाडाले वर्षौँ वर्षदेखिबाट युरोपियन कन्ट्रीहरूबाट कामदारहरू भित्राइरहेको थियो भनेदेखि अहिले युरोपियन कन्ट्रीहरूबाट मात्रै होइन, अहिले एसियन कन्ट्रीहरूबाट पनि धेरै कामदारहरू लैजाने नीति बनाएको छ। हामी योभन्दा अगाडि क्यानाडा देश वर्किङ भिसामा जान पर्यो भनेदेखि हामी नेपालबाट स्टुडेन्ट भिसामा अप्लाई गर्नु पर्थ्यो। स्टुडेन्ट भिसामा गएर उहाँ गएर हामीले काम गर्न सक्थ्यौँ भनेदेखि अहिले हामीले चाहिँ क्यानाडा वर्किङ भिसामा जानको लागि डाइरेक्ट नेपालबाट पनि हामीले अप्लाई गर्न सक्ने भएका छौँ। योभन्दा अगाडि हामीले वर्किङ भिसामा जानको लागि पनि हामीले आइएल्स गर्नु पर्थ्यो, पिटी गर्नु पर्थ्यो र +2 पास भएको हुनुपर्थ्यो र इङ्ग्लिसमा राम्रो खालको स्योर आएको हुनुपर्थ्यो भनेदेखि अहिले त्यो कुनै पनि झन्झट गर्नु पर्दैन क्यानाडा वर्किङ भिसामा जानको लागि। तपाईँसँग इङ्ग्लिस पनि बोल्न आउँदैन, तपाईँले कति कक्षा नि पढेको छैन, मतलब कि 9-10 कक्षा पढ्नु भएको छ होइन, तपाईँसँग राम्रो खालको स्किलको एक्सपिरियन्स पनि छैन भनेदेखि पनि तपाईँले क्यानाडा वर्किङ भिसामा अप्लाई गर्न सक्नुहुनेछ। त्यो कसरी अप्लाई गर्ने, कहाँ गएर अप्लाई गर्ने, ठगी धन्दाबाट हामी कसरी बच्न सक्छौँ, कति समय लाग्छ, सम्पूर्ण जानकारी तपाईँलाई म यस भिडियोमा दिनेछु। साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला है। मैले यति धेरै इन्फर्मेसन दिइरहेको हुन्छु, कतिपय व्यक्तिले भिडियो हेर्ने मात्रै तर सब्सक्राइब नगर्ने गर्नुहुनेछ। एकदम धेरै रिक्वेस्ट गर्न चाहन्छु, सब्सक्राइब गरिदिनु होला। यो भिडियो मैले क्यानाडा एम्बेसीमा रहनुभएका सरहरूसँग इन्फर्मेसन लिएर बनाएको। मैले उहाँहरूलाई के सोधेको थिएँ भने हामी नेपालीहरू बिना आइएल्स, बिना पिटी गरेर पनि हामी क्यानाडा देश कसरी प्रवेश गर्न सक्छौँ भनेर सोधेको थिएँ। उहाँहरूले भन्नुभएको थियो, हामी नेपालीहरू नेपालबाट क्यानाडा देश वर्किङ भिसामा जानको लागि पहिलो नम्बरमा भनेको क्यानाडामा चाहिँ कुनै समयमा चाहिँ सिजनल भिसाहरू खुल्छ, मतलब कि सिजनल भिसा पनि खुल्छ अरे। त्यसपछि प्रान्तको भिसाहरू के अब कुनै कुनै प्रान्तमा कामदारहरू आवश्यक पर्छ भनेदेखि त्यो सिचुएसनमा पनि क्यानाडा देशले चाहिँ अनलाइनबाट चाहिँ एप्लिकेसन खुलाएर चाहिँ हामीले डिबी लटरी भरे जसरी क्यानाडा देशमा गएर हामीले काम गर्न सक्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। र त्यो नत्र हामी सिजनल भिसा न त हामी त्यो प्रान्तको भिसा बाहेक पनि हामी अर्को भिसाबाट पनि जान सक्छौँ अरे कि। त्यो भिसा भनेको चाहिँ एलएमआइए भिसा, एलआइएमए भिसाबाट चाहिँ हामी चाहिँ क्यानाडा देशमा गएर काम गर्न सक्छौँ अरे। त्यसको बारेमा चाहिँ के हो भनेदेखि एलआइएमए भिसा भनेको चाहिँ कस्तो रहेछ भनेदेखि जस्तो कि मानौ मेरो क्यानाडामा एउटा कुनै कम्पनी छ, मेरो एउटा फ्याक्ट्री छ जुन क्यानाडामा चाहिँ मलाई कामदारहरू आवश्यक परेको छ। जस्तो कि मलाई चाहिँ मेरो क्यानाडामा फ्याक्ट्री छ, मलाई चाहिँ 100 जना कामदारको आवश्यक परेको छ भनेदेखि मैले चाहिँ अब मलाई यतिजना कामदार चाहियो भनेर मैले चाहिँ क्यानाडाको सरकारलाई निवेदन गर्छु। क्यानाडाको सरकारलाई निवेदन गरिसकेपछि अनि 28 दिनसम्म त्यो सूचना जारी हुन्छ। 28 दिनसम्म पनि मेरो कम्पनीमा 100 जना मान्छे पुरा भएन भनेदेखि मैले 28 दिनपछि बल्ल बाह्य कन्ट्रीहरूबाट चाहिँ कामदार भित्राउन सक्छु। यो प्रविधिलाई चाहिँ एलआइएमए प्रविधि भनिन्छ। हामी चाहिँ एलएमआइए प्रविधिबाट क्यानाडा देशमा गएर काम गर्न सक्छौँ। अनि यो प्रविधिबाट हामी क्यानाडा देश गएर काम गरिसकेपछि हामीले त्यो देशमा बसेको 5 वर्षपछि हामीले त्यो देशको पिआरको लागि एप्लाई गर्न सक्छौँ। पिआर भइसकेपछि तपाईँले चाहिँ त्यो देशको नागरिकता अथवा पासपोर्ट एप्लाई गर्न सक्नुहुन्छ। पासपोर्ट अप्लाई गरिसकेपछि तपाईँले आफ्नो फ्यामिली इष्टमित्रहरू पनि क्यानाडा देश भित्राउन सक्नुहुनेछ।
अब एलआइएमए प्रविधिबाट कसरी अप्लाई गर्न सकिन्छ भने एलआइएमए प्रविधिबाट हामीले अनलाइनबाट अप्लाई गर्न सकिन्छ। न त हामी कुनै मेन पावर जानुपर्छ, न त हामी कुनै कन्सल्टेन्सी जानुपर्छ। यदि तपाईँलाई राम्रोसँग मोबाइल चलाउन आउँछ, राम्रोसँग चाहिँ अनलाइनमा आफ्नो डकुमेन्टहरू अप्लाई गर्न आउँछ भनेदेखि तपाईँ आफैले कुनै पनि मेन पावर नगइकन, कुनै पनि कन्सल्टेन्सी नधाइकन तपाईँले चाहिँ बिना आइल्स, बिना पिटी गरेर तपाईँहरू चाहिँ क्यानाडा देश आफ्नै मोबाइल फोनबाट अप्लाई गरेर जान सक्नुहुनेछ। त्यो कसरी अप्लाई गर्न सकिन्छ म तपाईँलाई आज यस भिडियोमा जानकारी दिनेछु। सर्वप्रथम तपाईँले एलआइएमए प्रविधिबाट क्यानाडा वर्किङ भिसामा अप्लाई गर्नको लागि तपाईँले चाहिँ इम्पोर्टेन्ट कुरा भनेको राम्रो खालको क्यानाडियन सिभी बनाउनुपर्छ। सिभी बिना तपाईँहरू कुनै पनि जबमा एप्लिकेसन अप्लाई गर्न गाह्रो पर्छ। त्यही भएर तपाईँहरू क्यानाडा वर्किङ भिसामा अप्लाई गर्नको लागि पनि तपाईँले इम्पोर्टेन्ट भनेको एउटा सिभी आवश्यक पर्छ। यदि तपाईँलाई सिभी बनाउनु पर्यो भनेदेखि हाम्रो वाट्सएप नम्बरमा पनि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप नम्बरमा यसै भिडियोको अन्तिममा राखिदिनेछु। सिभी बनाउनु पर्छ। सिभी भइसकेपछि तपाईँले एउटा पुलिस रिपोर्ट पनि बनाउनु पर्छ। पुलिस रिपोर्ट भयो भने तपाईँलाई एकदम नै राम्रो हुन्छ। अर्को भनेको वर्क एक्सपिरियन्स है, तपाईँले कुन ठाउँमा कति वर्ष काम गर्नुभएको छ वर्क एक्सपिरियन्स पनि देखाउनुपर्छ। त्यसपछि त्यति भएपछि तपाईँले अनलाइनबाट अप्लाई गर्न पनि सक्नुहुनेछ। अनलाइनबाट अप्लाई गर्ने कसरी भनेदेखि म मेरो मोबाइल फोनमा गएर तपाईँलाई अनलाइनबाट अप्लाई गरेर सिकाउनेछु। तपाईँले मेरो प्रविधिबाट तपाईँले अनलाइनबाट अप्लाई गर्नुभयो भनेदेखि तपाईँ आफैले पनि वर्किङ भिसामा अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँले यो भिडियो हेरिराख्दा पनि तपाईँलाई अनलाइनबाट अप्लाई गर्न आएन भनेदेखि तपाईँले मसँग पनि इन्फर्मेसन लिन सक्नुहुनेछ। साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। यस्तै इन्फर्मेसन भिडियो तपाईँले हरेक समय अपडेट पाउनुहुनेछ। साथीहरू, तपाईँहरू क्यानाडा वर्किङ भिसामा अप्लाई गर्नको लागि तपाईँले सर्वप्रथम आफ्नो मोबाइल फोनको क्रोम ब्राउजरमा जानुहोला। तपाईँले मोबाइलको क्रोम ब्राउजरमा गइसकेपछि तपाईँले सिम्पली सर्च गर्नुपर्ने हुन्छ क्यानाडा जब ब्याङ्क भनेर है, CANADA Canada जब ब्याङ्क भनेर तपाईँले सर्च गर्नुपर्ने हुन्छ। यो क्यानाडा जब ब्याङ्क भनेको चाहिँ क्यानाडाको गभर्मेन्ट वेबसाइट हो कि। तपाईँले यो वेबसाइट बिना अरू कुनै वेबसाइटबाट अप्लाई गर्नुभयो भने तपाईँ फेक ठगी धन्दामा पर्न सक्नुहुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको धेरै नेपालीहरू चाहिँ इन्डियन दलालहरूको, नेपाली दलालहरूको मार्फतबाट क्यानाडा देश जान खोजिरहेका हुन्छन् कि, त्यो एकदम नै फेक हो कि। मलाई धेरै व्यक्तिले मेसेज गर्नुभएको थियो, धेरै व्यक्तिले मलाई त्यो क्यानाडाको डकुमेन्टहरू पठाउनु भएको थियो, सब बिल्कुलै फेक भइरहेछ कि। तपाईँहरू यो क्यानाडा जब ब्याङ्क बाहेक अरू वेबसाइटबाट अप्लाई गर्नुभयो भने तपाईँ एकदम नै ठगी धन्दामा पर्नुहुन्छ। म भन्छु, हात जोड्छु, बिन्ती गर्छु कि तपाईँहरू चाहिँ क्यानाडा जाने भन्दैमा तपाईँहरू चाहिँ नचिने मान्छेहरूसँग अप्लाई नगर्नु, उसले क्यानाडा पुऱ्याइदिन्छ अरे भन्दैमा तपाईँ अप्लाई नगर्नु कि। आफैले अप्लाई गर्नु पऱ्यो यही वेबसाइटबाट। यो वेबसाइट एकदमै जेन्युन वेबसाइट हो। तपाईँले जुनसुकै युट्युबरहरूको भिडियो हेर्नु, तपाईँलाई यही वेबसाइट देखाउँछ नि कि, किनभने यो वेबसाइट एकदम नै लिगल वेबसाइट हो कि। तपाईँहरू यो वेबसाइटमा गइसकेपछि तपाईँले यहाँबाट चाहिँ आफूलाई चाहिएको जब सर्च गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँ यो वेबसाइटमा आइसकेपछि तपाईँले यहाँबाट सिङ इन भनेको छ नि, यो सिङ इनमा गएर तपाईँले आफ्नो आइडी क्रिएट गर्नुपर्छ कि। यहाँ जाने, यहाँ गइसकेपछि तपाईँले चाहिँ आफ्नो गुगल अकाउन्ट हाल्नुहोस् अनि आफ्नो पासवर्ड हाल्नुहोस्, आफ्नो नाम राख्नुहोस्। यति नाम राखिसकेपछि तपाईँले चाहिँ एकदमै सजिलो हुन्छ। त्यसपछि तपाईँले यस्तो गर्न पनि सक्नुहुन्छ है, आफ्नो गुगलको प्ले स्टोरमा जानुहोस्। गुगलको प्ले स्टोरमा गएर तपाईँले क्यानाडा जब ब्याङ्कलाई पनि डाउनलोड गर्न सक्नुहुन्छ। म यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु है। अब त्यसपछि तपाईँले यहाँ आफ्नो आइडी क्रिएट गरिसकेपछि तपाईँलाई चाहिँ नोटिफिकेसन आउँछ कि तपाईँले चाहिँ यो ठाउँमा जब खुलेको छ, यो ठाउँमा यस्तो यस्तो खुलेको छ भनेर आउँछ। अनि तपाईँले यहाँ गएर चाहिँ आफ्नो चाहिँ के पेसा हो, तपाईँ ड्राइभर हुनुहुन्छ, कुकम्यान हुनुहुन्छ, सेक्युरिटी गार्डको लागि अप्लाई गर्न खोज्दै हुनुहुन्छ भनेदेखि पनि तपाईँको चाहिँ यो यहाँ सिङ्गिनमा तपाईँले आफ्नो आइडी क्रिएट गर्नुपर्छ कि फेसबुक आइडी बनाए जसरी है। अब तपाईँले यहाँ आएर केही पनि गर्नु पर्दैन, सिम्पली तपाईँले चाहिँ यहाँ आएर सर्च गर्नु होला कि। के सर्च गर्ने भनेदेखि तपाईँलाई चाहिँ कस्तो खालको जब चाहिएको छ, तपाईँ ड्राइभर हो कि कुकम्यान हो कि पेन्टर हो कि होइन, त्यो सर्च गर्नुपर्छ। त्योभन्दा अगाडि तपाईँलाई म यहाँ थ्री डटमा थिचेर चाहिँ डेस्कटप साइज गर्छु है। डेस्कटप साइज गरिसकेपछि तपाईँले चाहिँ अब यहाँ गएर सर्च गर्नुपर्छ। यहाँ सर्चको अप्सन आउँछ, तपाईँले यहाँ गएर सर्च गर्नुपर्छ है। तपाईँलाई चाहिएको जब तपाईँले सर्च गरेपछि यहाँ विभिन्न किसिमका जबहरू देखिन्छ है। यो जबहरूमा देखिसकेपछि तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। जस्तो कि यहाँ हेर्नु, धेरै पनि हुन्छ क्यानाडामा ट्रक ड्राइभरहरू मागिरहेछन् होइन, धेरै नेपालीहरू ट्रक ड्राइभर बनिरहेछन् क्यानाडामा गएर। ल हेर्नुहोस्, अब ट्रक ड्राइभरको एउटा चाहिँ डिमान्ड रहेछ यहाँ हेर्नुहोस्, यसमा टक्क क्लिक गर्ने है। अब यसमा क्लिक गरेपछि तपाईँले चाहिँ यहाँ भनेको छ, ल हेर्नुहोस् तपाईँलाई कति स्यालेरी दिन्छ भने थाहा, यहाँ हेर्नुहोस् ल स्यालेरीहरू सबै भनेको छ कि तपाईँलाई चाहिँ $29 दिन्छ एक घन्टा काम गरे बापत। ओ my God, $29 दिन्छ। अघि मैले $15 भनेको थिएँ नि, $29 दिन्छ तपाईँले एक घन्टा काम गरे बापत ट्रक ड्राइभरको। ट्रकको लाइसेन्स हुनु पऱ्यो नेपाली, अप्लाई गर्न सक्नुहुन्छ। कसरी अप्लाई गर्ने ल हेर्नुहोस्, भ्याकेन्सी भनेको चारजनाको लागि भ्याकेन्सी खुलाएको छ, तपाईँले चारजनालाई अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले भनेको चाहिँ यहाँ हेर्नुहोस्, 30देखि एउटा 44 घन्टा पर विक काम गर्नुपर्छ, योभन्दा बढी काम गर्न पनि सक्नुहुन्छ, तपाईँको इच्छा। ल्याङ्ग्वेज भनेको तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज आउनु पऱ्यो। एजुकेसन भनेको सेकेन्डरी हाई स्कुल पास गरेको हुनु पऱ्यो। ल हेर्नुहोस्, अब यसमा चाहिँ सेकेन्डरी हाई स्कुल भनेको छ है। अब तपाईँले हेर्न सक्नुहुन्छ कि अब तपाईँसँग सेकेन्डरी हाई स्कुल छ भने ठिक छ, तपाईँसँग चाहिँ त्योभन्दा कमको एजुकेसन छ भने तपाईँले अर्को जब हेर्नु होला है। यो चाहिँ एजुकेसन चाहिँ ट्याक्कै हुनु मिल्नुपर्छ है। त्यसपछि एक्सपिरियन्स भनेको 7 वर्ष experience, 7 months to less than 1 year भनेको 7 महिनादेखिबाट 1 वर्षसम्म काम गरेको हुनु पऱ्यो। तपाईँको पासपोर्ट ना के अरे लाइसेन्स बनाएको 1 वर्ष छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यो सबै भनेको छ, सबै कुरा पढेर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अनि वेट भनेको छ, कति वेटको चाहिँ सामानहरू हुन्छ भनेको छ। तपाईँ सबै कुरा पढेर चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है। Who can apply to this job भनेको छ है। सबै कुरा पढ्नु। अनि अब सो how to अप्लाईमा क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि तपाईँले के भनेको छ, यहाँ एउटा वेबसाइट भनेको छ कि यहीँ how to apply by email भन्ने ठाउँ नि, यो वेबसाइट छ नि, यो वेबसाइटमा टक्क तपाईँले चाहिँ यो वेबसाइटमा क्लिक गर्नु होला। यो वेबसाइटमा क्लिक गरेपछि तपाईँले के गर्नुपर्छ भने इम्पोर्टेन्ट कुराहरू तपाईँले यहाँ गएर चाहिँ आइएम के हो, आइएम अब म ड्राइभर हो, तपाईँले इङ्ग्लिसमा लेख्नुपर्छ है। म ड्राइभर हो, मैले यो ठाउँमा अप्लाई गर्न खोजेँ, मसँग यस्तो यस्तो खालको एक्सपिरियन्स छ, मैले यति वर्षदेखिबाट यो ठाउँमा काम गरेको छु, टक्क भन्ने। त्यसो तपाईँले अप्लाई गर्ने। अनि त्यसपछि यहाँ गएर तपाईँले चाहिँ फाइल म्यानेजर छ नि, हो यसमा क्लिक गरेपछि तपाईँले चाहिँ आफ्नो मोबाइलको ग्यालेरीमा जानुहुनेछ। ग्यालेरीमा गएर अघि भने सिभी पठाउनु, आफ्नो लाइसेन्स पठाउनु। तपाईँ यदि ड्राइभर हुनुहुन्छ भने लाइसेन्स पठाउने, कुकम्यान हुनुहुन्छ भने त कुकम्यानको पठाउनु पऱ्यो नि त सर्टिफिकेट। आर्मी हुनुहुन्छ अथवा सेक्युरिटी गार्ड हुनुहुन्छ भने सेक्युरिटी गार्डको त्यही सर्टिफिकेट पठाउनु पऱ्यो नि त। त्यति पठाउने, यहाँबाट टक्क अप्लाई गरिदिने, सेन्ड गरिदिने। यसै गरी तपाईँले चाहिँ दुई तिनवटा वेबसाइटमा गएर तपाईँले अप्लाई गर्ने, दुई तिनवटा ती जबमा अप्लाई गर्ने के। यसरी तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। कुकम्यान हुनुहुन्छ भने यसरी अप्लाई गर्ने, ड्राइभर हुनुहुन्छ भने यसरी अप्लाई गर्ने। इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँले चाहिँ यहाँ गएर आइडी क्रिएट गर्नुपर्छ है। अनि तपाईँले चाहिँ एप्स डाउनलोड गर्नु भने तपाईँलाई अझ सजिलो हुन्छ, तपाईँलाई मेल पनि आउँछ है। क्यानाडा जब ब्याङ्क बिना तपाईँले अन्तबाट अप्लाई गर्न सक्नुहुन्न। यसरी अप्लाई गऱ्यो भनेदेखि पनि हामी नेपालीहरूको चाहिँ क्यानाडा देशमा गएर काम गर्ने चान्स हुन्छ। यो एकदम नै गुड न्युज हो है। तपाईँले यसरी अप्लाई गर्न सक्नुहुन्छ। यस्तै इन्फर्मेसन भिडियोको लागि चाहिँ तपाईँले हरेक समय हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि यता साइडमा रहेको दुईवटा भिडियो नि हेर्न तपाईँले सक्नुहुन्छ। यो दुईवटा भिडियो नि एकदम नै।